झोक त चल्छ नि, त्यसै त घुच्चुकमा हानुला जस्तो गर्छन् यो दाँत फुक्लेका नेताहरू। मुख छोडौँ भनेदेखि राम्रो हुँदैन होला, मुख नछोडिकन नहुने स्थिति छ। हेर त त्यस्तो सुन्दर देशलाई कहाँ पुर्याइदियो त्यसले। प्रणाली नै समस्या हो भन्न खोज्दैछन्, म त्यो कुरा मान्दिनँ। आचरण र संस्कार यिनीहरू समस्या हुन् भन्ने देख्दाखेरि त भेदभावपूर्ण देखियो र प्रतिशोधकारी एउटा हरकत रहेछ भन्ने नै यसले सन्देश तल प्रवाहित गर्यो नि त। बालेन शाहले जे गर्न लागे दुध काट्न खोज्छन्। अब जनता जहीँ गयो प्रधानमन्त्री जान्छन्, केपी ओली बाई बाई भन्छन्, के अरे बालेन शाह हाई हाई भन्छन्। ती राजाले बरु गरिबी हटाउनेतर्फ केही पूर्वाधारहरू दिएको देखिन्छ। पूर्व पश्चिम राजमार्ग, कोदारी राजमार्ग, सिद्धार्थ राजमार्ग, जागिर उनीहरू खाने, तलब भत्ता उनीहरू खाने। अब हामीले यसको त एउटा अनुमानित जवाफ दिनुपर्ने कुरा आयो। अब म जस्तो मान्छेले अनुमानित जवाफ त दिँदै हिँड्न त मिलेन। आफ्नो मर्यादामा बसिएन भने त हेपिहाल्छ नि। युनिभर्सिटीको प्रोफेसर भन्ने जाँड खाएर खुट्टा बङ्ग्याउँदै बागबजारमा हिँड्न थाल्यो भने अनि धक्का दिँदैन, आभाराले आएर क्या हो सर तपाईँको त। त्यसै त घुच्चुकमा हानुला जस्तो गर्छन् यो दाँत फुक्लेका नेताहरू। साँच्चै त्यसो गरेर हिँड्न थाल्यो भने हान्दैन घुच्चुकमा। मर्यादामा सबैले बस्नुपर्छ आफूले, होइन भने त हेपिहाल्छन् नि। त्यही कुरा अहिले यहाँ भइराखेको देख्छु म चाहिँ।
तपाईँले जुन हिसाबले विवादित पात्रहरू यहाँ नेपालमा मन्त्री भए, प्रधानमन्त्रीकै लाइनमा भए, पार्टी सभापति भए, चुनाव पनि जिते भनिरहँदा अमेरिकामा भर्खरै सम्पन्न भएको निर्वाचनले पनि विवादितै पात्रलाई जनताले अनुमोदन गरे जस्तो, अदालतमा उनका धेरै मुद्दाहरू रहँदा रहँदै पनि जनताले अनुमोदन गरेको त्यो परिस्थिति जुन सिर्जना भने यसको सङ्केत चाहिँ खास के हो?
अहिले त्यस्तो दौरका नेताहरूको फेद चलिराखेको हो भन्ने बुझ्नु पर्यो। किनभने पुटिनको पनि अलिकति अधिनायकवादी शैली नै देखिन्छ, मोदीको पनि फाँसीवादी चिन्तन नै देखिन्छ, सी जिनपिङ त डिक्टेटर नेता नै भइहाले होइन। अब हाम्रो यहाँ नेपालमा पनि केपी ओलीको शैली लगभग त्यही नै हो। यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भने यो प्रवृत्तिका नेताहरूको दौर चलिरहेछ विश्वमा। अब हामीले हेर्दा त सिजिङ त्यो उहाँको युक्रेनको भन्नुहोस् न, त्यो हेर्नु त ल, अब मुख छोडौँ भनेदेखि राम्रो हुँदैन होला, मुख नछोडिकन नहुने स्थिति छ। हेर त त्यस्तो सुन्दर देशलाई कहाँ पुर्याइदियो त्यसले। त्यस्तो पनि हुन्छ। युक्रेनले रसियासँग लडाइँ खेलेर साध्य हुने कुरा हुन्छ, हामीले इन्डियासँग लडाइँ गरेर साध्य हुने कुरा। राज झोक त चल्छ नि, तर हामीले इन्डियासँग लडाइँ खेलेर हुने कुरा हो र त्यो।
अमेरिकाका नवनिर्वाचित राष्ट्रपति ट्रम्पले जुन हिसाबले विश्वभरि युद्ध भइरहेछ र युद्ध मडारिन खोजिरहेछ, यसलाई चाहिँ मैले रोक्छु भनेर जुन कमिटमेन्ट गरिरहेछन्, त्यो सम्भव देख्नुहुन्छ?
अब अमेरिकाले चाह्यो भने त सम्भव नहुने कुरा के छ र? जस्तो नेपालमा हाम्रो सेना छ, सबै सेनाले चाहिँ हतियार बोकेको हुन्छ, तर यसको गोली गट्ठा चाहिँ बाहिरबाटै आउँछ। त्यही रोकिदियो भने त के गर्न सक्छ त नेपाली सेनाले? ज्ञानेन्द्रको पालामा त्यही नै भएको थियो। नियमित उनीहरूलाई चाहिँ अभ्यास गर्न पनि गोलीगट्ठा चाहिन्छ, हात हतियार चाहिन्छ। उनीहरू जस्तो जिलेटिन चाहिन्छ भन्ने चाहिँ हाम्रो यो ताप्लेजुङ ओलाङचुङ गोला 5 किलोमिटरको सडक बनाउनु पर्ने 10 वर्षदेखि अल्झेको अल्झै छ। किनभने उसले दिनुपर्दो रहेछ विस्फोटक पदार्थ, ऊ दिँदैन। मलाई एउटा साथीले भनिरहेको थियो, यताबाट चाहिँ सिमेन्ट र रड जान लागेको अरे इन्डियातर्फ, त्यो चाहिँ रक्सौलमा रोकिरहेछ अरे। किन अरे भने उताबाट अमुलको चाहिँ ल्याक्टोजिन र दुध आउनु परिरहेको थियो, त्यो अब डेट एक्सपायर होला के होला, यताबाट उनीहरूले व्यवधान खडा गरेछन्। त्यसो भने हामी पनि दिँदैनौँ भने यताको पनि रोकिदियो। अब तपाईँ के गर्नुहुन्छ? बडाले जे गरे हुन्छ सर्वसम्मत। एयरपोर्टमै उनीहरूले चाहिँ ठिङ्ग्याइदिन्छन्, के गर्नुहुन्छ? अब यहाँ के अरे अमेरिकाको राष्ट्रपति आउने कुरालाई हर्षोल्लासको विषय बनाउँछन्, आइदेऊ प्रभु भनेर धुपाल्छन्। हाम्रालाई भारतले बोलाएन भनेर चिनको भ्रमण गर्छु भन्छन्। अब भारतको भ्रमण नगरे के हुन्छ, चिनको भ्रमण नगरे के हुन्छ भन्न सके त्यसको एउटा अर्थ हुन्थ्यो नि त। तर त्यो भ्रमणलाई नै उनीहरू आफ्नो बायोडाटामा सबभन्दा ठुलो उपलब्धि ठान्छन्। त्यो त एउटा सङ्कुचित सोचाइ हो नि त। माओले आफ्नो कार्यकालभरि जम्मा एकचोटि मात्रै सोभियतसँग गए कि क्या हो माओ जम्मा, त्यसपछि उनले विदेशको पाइलै टेकेनन्। के त त्यसो भने माओ सेतुङ साना नेता भए त उनले एउटा मोडल दिए त्यहाँ, त्यसैको जगमा उभिएर आज चीन चाहिँ विश्वको एक नम्बरको शक्ति राष्ट्र हुने हो कि, समृद्ध राष्ट्र त छँदैछ, शक्ति राष्ट्र पनि हुने हो कि भन्ने दौडमा चाहिँ ऊ लागिराखेको छ। अब भनेपछि चाह्यो भने नेताले त एउटा दृष्टान्त दिएर जाने हो नि त। अथवा दुर्भाग्य हामीलाई त्यो काँटको नेता प्राप्त भएन। जे नेताहरू हामीलाई प्राप्त भए, तपाईँले अघि नै भनिहाल्नुभयो संसदीय समितिमा भ्रष्टाचारको जडै प्रधानमन्त्री हो भनेर सांसदले नै भनेपछि त आधिकारिक कुरा भन्नु पर्यो त्यसलाई। जब एउटा भ्रष्टाचार पनि कसरी गर्ने कसरी नगर्ने भन्ने कुरामा हामी डिबेट गरिरहेछौँ। भ्रष्टाचार पनि कहिले कुनै मुद्दा हुनसक्छ, जबकि समाजै भ्रष्ट छ। लोकसेवा पास हुनु पर्यो भनेदेखि गणेशलाई गएर चाहिँ 1000 लड्डु चढाउँछन्, पशुपतिमा गएर चाहिँ आराधना गर्छन् र पशुपतिमा आराधना गरेर लोकसेवा पास गरिन्छ। मेहनत पो गर्नुपर्छ त, पढ्नु पो पर्छ त नित्य, त्यहाँबाट पो लोकसेवा पास गरिन्छ त। अनि बल्ल बल्ल लोकसेवा पास गर्यो। लोकसेवा पास गरेपछि हुलाकमा जाने कि अर्थमा जाने कि गृहमा जाने, फेरि मन्त्रीलाई गएर ढोग्नु पर्यो, अर्को पशुपतिनाथ छ फेरि त्यहाँ। त्यस्तो त होइन नि, first come first serve, right man right place, मेरिटोक्रेसीको आधारमा पो हुनुपर्छ त। त्यो केही नभए चाहिँ ए छोडिदे, यो देशमा बस्नुभन्दा त बरु भन्यो पलायन भयो युवा। किनभने अहिलेको युवा त त्यो गर्न सक्दैन नि। उसको त एउटा मैले राम्रो गरेको छु, मैले मेहनत गरेको छु, म मेरिट होल्डर छु, म किन नेतामा जान्छु, किन म धाउन जान्छु भन्ने स्पिरिटको युवा हुन्। अहिले बालेनले जित्ने कारण त्यही हो नि त। बालेनले काठमाडौँ उपत्यकाको मेयर जित्नुपर्ने वरीयता त केही पनि थिएन नि त। कसरी जिते त भन्दा सारा युवाहरू लागेर यी फटाहरूलाई किनार लगाइदिउँ, बरु तिमी अगाडि जाऊ भनेर ऱ्याप गीत गाउँदा गाउँदै काठमाडौँको महानगरपालिका झ्याप बनाइदिए। अब यिनीहरू चाहिँ आँखा यत्रो यत्रो पारेर जहाँ बालेन शाह देख्यो, बालेन शाहले जे गर्न लागे दुध काट्न खोज्छन्। अब जनता जहीँ गयो प्रधानमन्त्री जान्छन्, केपी ओली बाई बाई भन्छन्, के अरे बालेन शाह हाई हाई भन्छन्।
प्रधानमन्त्री केपी ओली जानुभन्दा अगाडि एमालेकै एउटा टोली चाहिँ 10 दिने भ्रमणमा चीनमा निस्किँदैछ। यो भ्रमणलाई चाहिँ कतिपयले बीआरआई लगायतका कतिपय कुराहरूमा महत्त्वपूर्ण निर्णय हुन्छन्, महत्त्वपूर्ण सम्झौता हुन्छ पनि भनिरहेछन्। सरकारको तर्फबाट चाहिँ परराष्ट्र मन्त्रीलाई जिम्मा दिएको भन्ने पनि विभिन्न सञ्चार माध्यमहरू आउँछ। यो भ्रमणको कुनै अर्थ छैन?
अब त्यो किन भन्ने कुराले यसको अर्थ छ कि छैन भन्न सकिन्छ होइन। अब जस्तो बीआरआईको कुरा हो भने र यसमा परराष्ट्र मन्त्री पनि जोडिएको हो भनेदेखि त परराष्ट्र मन्त्री बीआरआईको विपक्षमा भन्ने छ भनेपछि यो भ्रमणको केही अर्थ छैन भन्ने कुरा त यहीँबाट आइहाल्यो। किनभने परराष्ट्र मन्त्रीले त्यो लाइनबाट काम गर्छिन्। अब केपी ओलीको तर्फबाट सहभागीले त्यो कोणबाट चाहिँ मेरो विचारमा योसँग सम्बन्धित यो भ्रमण होइन, बा उनीहरूको चाहिँ अन्तरपार्टी सद्भावना भ्रमण हो कि, त्यसको एजेन्डा नहेरिकन त भन्न सकिँदैन नि त। पहिला एजेन्डा हुनु पर्यो किन यो भ्रमण भइरहेछ।
कतिपयले चाहिँ प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा गइसकेपछि नेपालमा सरकार फेलबदरको हलचल चल्छ, सम्भवतः त्यो नै पहिलो कारण भन्छ सरकार ढल्नुको भनेर पनि विश्लेषण गरिरहेछन्। त्यो सम्भावना छ?
त्यो सम्भावना छ, किनभने त्यसरी हेर्छन् यिनीहरू। त्यसै कारण मैले भने प्रधानमन्त्रीले चीनको भ्रमण गर्नु नै उपयुक्त छैन। जब छिमेकीलाई यो कुरा मन पर्दैन भने भ्रमणबाट हुन्छ के ल मलाई आजसम्म कतिचोटि यिनीहरूले चाहिँ भ्रमण आदान प्रदान गर्ने के पाए त नेपालीले? त्यो बेला बरु टङ्कप्रसाद आचार्य गए, सर्वप्रथम 10 करोड रुपियाँ दियो चीनले भन्ने कुरा थियो। महेन्द्र गए, कोदारी राजमार्ग बन्यो, बीपी कोइराला गए, सगरमाथाको सेटलमेन्ट भयो। स्पेसिफिक कुराहरू छन् नि त। चावेनलाई आए, 1956को नेपाल चाइना ट्रिटी भयो, बोर्डरका चाहिँ प्रब्लमहरू सेटल भए। त्यस्तो किसिमको अर्थपूर्ण भ्रमणको पो तात्पर्य हुन्छ। यस्तो जाब भ्रमणको के हुन्छ भने जुन जहाँ गयो विवादै मात्रै आउँछ। जस्तो केपी ओली न्युयोर्क गए विवादै मात्रै आयो, के भयो त? भारत गयो। त्यस कारण मेरो भनाइ चाहिँ के भने यस्तो विवादास्पद भ्रमण नगरौँ, भ्रमणलाई जोड पनि नदिउँ। केलाई भ्रमणै गर्नुपर्छ भन्ने के छ ल भन्नु त? भार मुलुकले खप्नुपर्छ अनि विवादित भ्रमणकर्ताहरू पर्न पुग्छन्, मुलुकले केही पनि फाइदा पाउँदैन, अनि त्यस्तो भ्रमण किन गर्ने त? त्यस कारण मैले अहिले भनेको प्रधानमन्त्रीले भ्रमण रोक्नुपर्छ। जब 72को संविधान यिनीहरूले जारी गरे, जवाफमा हामीले भारतको नाकाबन्दी बिहोर्नु पर्यो। देखिरहेछौँ नि, भारतलाई मन नपर्ने कामै गर्नुहुन्न भन्ने मेरो तर्क होइन, तर हाम्रो ग्राउन्ड रियालिटी त हार्ड छ नि त। ग्राउन्ड रियालिटीलाई त तपाईँले जबरजस्ती चाहिँ इग्नोर गरेर त्यो इग्नोर हुँदैन नि त। ग्राउन्ड रियालिटीलाई तपाईँले एक्सेप्ट गर्नुपर्छ र उपयुक्त तरिकाबाट उपयुक्त समयमा भ्रमण गरौँला। अहिलेलाई नेपालको भ्रमण गर्ने चाहिँ योजना छैन भने त सिद्धिहाल्यो नि त। आफ्ना सूत्रहरू पठाउनु भित्रभित्रै बिआरआई होला, अरू कुराहरू होला, चिनसँग केही लिनु दिनु छ भनेदेखि अहिले हाम्रो यस्तो कम्पल्सन छ, अब यो कम्पल्सनभित्रबाट केही कुरा हुनसक्छ भने गरौँ, यस्तै हो भने त भइहाल्यो नि। त्यो जब चिन एकचोटि नगर हुन्छ के भने मैले नबुझेको के छ त्यो चिनमा? चिन सरकार भनेको यस्तो राष्ट्रवादी सरकार हो कि अनावश्यक कुरामा उसले एक कप चिया पनि खुवाउँदैन, एक रुपियाँ पैसा गोजीमा पनि हालिदिँदैन। चिन भनेको त्यो सरकार हो। अनि त्यो चिन भ्रमण गर्नको लागि मरियते किन गर्नुपर्ने यिनीहरूले, त्यो चाहिँ मैले बुझिनँ। बाँकी यसबाट कुनै पनि परिणाम आउँदैन भन्ने कुरामा त म क्लियर छु।
एमाले कङ्ग्रेसको यो गठबन्धन हुँदै गर्दै जो संविधान संशोधनको विषय पनि अगाडि आएको थियो। आज मात्र पनि प्रधानमन्त्री केपी ओलीले संविधान संशोधनको विषयमा छलफल भइरहेछ, गृह कार्य भइरहेछ, काम अगाडि बढिरहेछ भन्नुभएको छ। पूर्व प्रधानमन्त्री प्रचण्डले पनि संविधान संशोधन गर्नुपर्छ, कार्यकारी राष्ट्रपतिमा अब जानुपर्छ, म थाक्या छैन भनेर हिजो अस्ति मात्रै पनि अभिव्यक्ति दिँदै हिँड्नु भएको छ। यो विषयलाई कसरी हेर्नुपर्छ, यो संशोधनको विषयलाई?
ठिक छ, अब प्रचण्डले राखेको त्यो प्रस्ताव समाहित हुन्छ, जनजातिहरूले राखेको पहिचानको विषय समाहित हुन्छ, अरूहरूले राखेका अरू अरू मागहरू पनि त्यहाँभित्र समाहित हुन्छन् भने हामी पनि संशोधनलाई समर्थन गर्छौँ। तर यिनको स्वार्थको लागि जथाभावी संविधान चलाउने हो भनेदेखि जस्तो नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने माग पनि छ, त्यो पनि समाहित हुनु पर्यो। त्यहाँ सबैका एजेन्डाहरू समाहित हुन्छन् भने ठिक छ, होइन भने उनीहरू संशोधनको एजेन्डा राखेर सत्ता आरोहण गर्छन्, अनि त्यसो भने भोलि अर्कोले पनि संशोधनको एजेन्डा ल्यायो भने हुन्छ कि हुँदैन त? त्यस कारणले यो संशोधन भन्ने कुरा बोगस कुरा हो, यसको कुनै तात्पर्य र अर्थ छैन। यो चाहिँ संविधानभित्र पहिरो हाल्ने कुरा हुन्छ, यसले अन्यल अस्थिरता चाहिँ थपिएर जान्छ। यो गर्नुको मैले लेख्दा कुनै पनि अर्थ छैन। उपयुक्त समयमा गरौँला, अहिले यसको सान्दर्भिकता र तात्पर्य केही पनि बन्दैन। यिनीहरूको सत्ताको स्वार्थका लागि संविधान जहिले पनि घोडा बन्नुपर्ने।
पछिल्लो समय यो कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको जुन चर्चा,
एउटा जिम्मेवार हिसाबले हो भने त त्यसलाई म अनुपयुक्त ठान्दिनँ। तर मेरो भनाइ चाहिँ के छ भने प्रणालीभन्दा पनि आचरण र संस्कार चाहिँ हाम्रो लागि समस्या हो। हाम्रो आचरण संस्कार जस्तो कार्यकारी राष्ट्रपतिमा हामी गयौँ अनि यिनैमध्ये एउटा हुन्छ त्यो कार्यकारी राष्ट्रपति, कि रामचन्द्र हुन्छन् कि देउपा हुन्छन् कि प्रचण्ड हुन्छन् कि ओली हुन्छन्। सुरेन्द्र केसी त हुँदैन। सुरेन्द्र केसी हुँदैन भन्नुको मतलब एउटा छुट्टै जस्तो ब्यालेन्स आयो भनौँ न, त्यही चाहिँ नगरपालिका होइन, यो विद्युत विभाग, त्यही विद्युत विभाग होइन त, परिणाम त बेग्लै भयो नि त, हुँदो रहेछ नि त। त्यसकारण प्रणालीभन्दा पनि त्यसको आचरण र संस्कार चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ भन्ने मेरो आफ्नो चाहिँ बुझाइ छ। त्यही नगरपालिकामा जाँदा बालेन शाहले त्यसरी काम गर्न सक्ने, अनि त्यही नगरपालिकामा जाने अरूले चाहिँ केही पनि नगर्ने भने चाहिँ के भयो त कुरा? त्यसकारण प्रणालीभन्दा पनि आचरण र संस्कार मूल कुरा हो। मैले देख्दाखेरि चाहिँ प्रणालीले परिणाम दिन्छ भन्ने कुरा बेकार हो, आचरण र संस्कार प्रतिबद्धताले मात्रै परिणाम दिन सक्छ। अब अहिले यिनीहरू चाहिँ प्रणाली नै समस्या हो भन्न खोज्दैछन्, म त्यो कुरा मान्दिनँ। आचरण र संस्कार यिनीहरू समस्या हुन्। प्रणाली जस्तो ली क्वान युलाई कसैले सोध्यो तिमी त डिक्टेटोरियल वेबाट शासन गर्छौ भन्ने छ नि, प्रेसिडेन्ट के हो भनेर सोद्धाखेरि I don't care whether I am a dictator or not, major things is whether my people are getting the welfare skill or not, that is the major भनेर क्या उनले। उही देङ सियापिङले पनि भनेका छन् नि, no matter cat is black or white, if the cat catch the rat that matters, colour does not matters भन्दै उनले। सबै दुनियाँलाई थाहा छ नि, हाम्रो प्रणाली खराब होइन, हामी खराब हो, जमाना थाहा छ।
शेरबहादुर देउवा निकै कम बोल्ने नेतामा पर्छन्। उनले चाहिँ हिजो मात्रै रवि लामिछाने लक्षित, रासोपा लक्षित चाहिँ हाम्रा साथीहरू पनि धेरै समातिए, धेरै अनुसन्धानमा तानिए, हामीले त कहिले कोही हो हल्ला गरेनौँ, तपाईँहरूको यो के हो, यसको कुनै अर्थ छैन भनेर उनले अभिव्यक्ति दिए।
त्यो एकदम मैले उच्च कोटिको कुरा हो, किनभने व्यवहारमा त्यही नै छ। हुन त अब उनले न्यायालयलाई टेकेर खाँडलाई त छुट्याए, त्यो त सत्य कुरा हो। टोपबहादुर जेलैमा छन् अहिले पनि, होइन? तर रासोपाको बिगबिगी त बढ्ता नै छ नि त। कराएर कानुनी प्रक्रियालाई ओझेल पार्न त उपयुक्त हुँदैन नि। त्यो हदमा शेरबहादुरले भनेको कुरा मैले लेख्दा विचारणीय हुन्छ, त्यो उनले भनेको मैले लेख्दा उपयुक्त कुरा हो।
तर राजसभाका नेता कार्यकर्ताहरूले पनि हामीले न्यायालयमा अनुसन्धान प्रक्रियामा कुनै रोकावट गर्दैनौँ, हामीले त न्यायोचित तरिकाले न्यायसङ्गत तरिकाले अनुसन्धान होस् भनेर यो दबाब क्रिएसन गरे हो, जनतालाई जागरुक बनाएको भनिरहेछन् नि उनीहरूले पनि।
त्यसले चाहिँ आधार जुन सब्जुगेसनमा रहेको जुन त्यो विचाराधीनमा रहेको जुन मुद्दा हो त्यसलाई प्रभावित हुने गरी सडक प्रदर्शन गर्न पाइँदैन भन्ने छ क्या। उनीहरूले सिद्धान्त त भनेको कुरा आफ्नो ठाउँमा ठिकै होला, तर कुनै पनि मुद्दा अदालतमा विचाराधीन छ भने त्यसलाई लिएर हङ्गामा गर्न पाइँदैन, त्यसको दुष्प्रभाव हुन्छ भन्ने छ क्या। त्यो कुरा हामीले हार्वर्ड पढेर आएका हौँ भनेका रासोपाका सांसदहरूलाई भनिदिने त रातोरात मन्त्री भएका, रातोरात सांसद भएकालाई हामीले सम्झाइदिनु पर्ने, यो रातोरात सांसद मन्त्री भएको दुष्परिणाम हो भन्ने कुरा हामी बुझ्छौँ, तर उनीहरू त राजकीय जिम्मेवारीमा पुगिसके नि त। राजकीय जिम्मेवारीलाई चाहिँ के भन्छ भनेदेखि अदालतमा विचाराधीन भएको मुद्दामा सडक हङ्गामा गर्न पाइँदैन।
प्रधानमन्त्री केपी ओलीले जुन सुशासन समृद्धिका कुरा गर्दै गर्दा पनि पूर्व प्रधानमन्त्री प्रचण्डले यो सरकारले केही पनि गरेन, ओली देउवाले मिलेर यो सरकार बनाएकै होइनन्, यो सरकार अर्कै कारणले बने हो, यो सरकारले केही पनि गर्न सकेन, मैले गरेका केही दुई चारवटा राम्रा कामको निरन्तरता दिन पनि सकेन भन्ने किसिमले उनले अभिव्यक्ति दिएका छन्। प्रचण्डको कार्यकाल, प्रचण्डको सरकार सञ्चालन र ओलीको सरकार सञ्चालनमा प्रचण्ड अगाडि हुन्?
प्रचण्ड अगाडि हो, त्यसमा दुई मत छैन। किनभने कतिपय मुद्दाहरू प्रचण्डले अब कारबाहीको रूपमा होइन, जस्तो अब यिनै भ्रष्टहरूलाई होइन, अब यही भुटानी प्रकरण पनि वास्तवमा महरालाई नै थुनिदिनु भनेको त अनौठै थियो नि त। प्रचण्डले महरालाई थुनिदिनु अथवा काङ्ग्रेससँगको संयुक्त सरकारले खाँडलाई थुनिदिनु भनेको त ठुलै कुरा थियो नि। ल रायमाझीलाई प्रतिशोध साधे भनौँ एक मिनटको लागि, तर महरा र खाँडको प्रकरण के थियो त? यो हिसाबले जस्तो बाँसबारीको प्रकरण पनि आयो होइन, अब बेचन झा पनि पक्राउ परे नि त। नेपाली जनताले त्यसलाई चाहिँ बेग्लै रूपमा नै हेरे क्या। अब त्यहाँभित्र प्रतिशोध थियो कि, जस्तो मिनबहादुरको कुरा पनि त्यहाँभित्र थियो, कतिले त्यो प्रतिशोध हो पनि भने भन्नलाई, तर ठुलो जनसङ्ख्याले त्यसलाई चाहिँ सराहना नै गरेको छ नि त। यो हिसाबले चाहिँ अहिलेको सरकारभन्दा अलिकति खुट्टा टेकेको कुरा चाहिँ सत्य हो।
उपनिर्वाचन पनि नजिक छ, यसमा चाहिँ सबै दलले आफ्नो तरिकाले उम्मेदवारी दिने, छुट्टा छुट्टै भिन्ने भनेर निर्णय गरिसक्यो एमाले कङ्ग्रेसले। माओवादीले पनि समाजवादी मोर्चा बाहेक अरूसँग चाहिँ एलायन्स नगर्ने, एक्लै लड्ने भन्ने किसिमको निर्णय गर्यो। यो सिङ्गल सिङ्गल लड्ने भन्ने किसिमको जुन प्रतिस्पर्धा चलिरहेछ नि, यसलाई चाहिँ कसरी सकारात्मक रूपमा हेर्न सकिन्छ?
यो सकारात्मक हो। जस्तो समाजवादी मोर्चासँग सहकार्य गर्ने भन्यो भने त्यो सैद्धान्तिक हो, त्यो राम्रो हो, किनभने मन मिल्नेहरूको बिचमा, मुद्दा मिल्नेहरूको बिचमा सहकार्य हुन्छ, त्यो मानवीय स्वभाव हो, त्यो ठिक छ। एक्लै एक्लै प्रतिस्पर्धा गर्ने भन्ने कुरा पनि अनुपयुक्त होइन, ठिक छ। तर निर्वाचन चाहिँ निष्पक्ष, निर्भय, दुष्प्रभावित नगरिकन निर्वाचन हुन्छ कि हुँदैन, योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ त्यो हुन्छ। र हामी निर्वाचन आयोगसँग अपेक्षा गर्छौँ त्यो तरिकाले उपनिर्वाचन सम्पन्न गराउनु र निष्पक्ष र निर्भय निर्वाचन भएर हामीले आफूलाई चाहिँ परिष्कृत गर्दै लानु आजको आवश्यकता हो। अब यो चुनावी मोर्चा, तालमेल, दाहिने देब्रे दलहरूको निजी कुरा हो, त्यो not bad, त्यो ठिकै छ, त्यसरी नै गऱ्यो भने त्यो नराम्रो हुँदैन।
पछिल्लो समय विभिन्न व्यक्तिहरूले, विभिन्न अभियानहरूले, पार्टीहरूले जुन आन्दोलनको घोषणा गरिरहेछन् नि, कतिपयले त बङ्गलादेशै बनाइदिन्छु नि भनिरहेछन्। नेपालमा अहिले आन्दोलनको आवश्यकता हो?
आन्दोलनको आवश्यकता हो कि होइन भन्ने सन्दर्भमा त आवश्यकता होइन भन्छु म, किन कहिलेसम्म हामीले यस्तो गरिरहने होइन। तर उठेका मुद्दाहरू, जनताका पीर मार्काहरू, अब सुशासनको कुरा, अब घुस भ्रष्टाचारको कुरा पनि आइरहेछ, त्यसमा चाहिँ सरकारले ध्यान दिनुपर्छ। आन्दोलनकारीहरूले आन्दोलनको कुरा उठाउनु लोकतन्त्रमा स्वाभाविकै हुन्छ, तर म एउटा बौद्धिकको हिसाबले चाहिँ अहिले नै आन्दोलन भन्ने कुरालाई आवश्यकताको सूचीमा राख्दिनँ।